टप्पाटप टिपिहाल्ने हो कि टप्पाटप टप्पाटप टप्पाटप।
भाँचिन्छ खाइदिनु।
उही अलि फेरि मान्छे आयो भने अलि फेरि हालत खराब हुन्छ।
सुप आयो,
आस्नेबाट निकाल्ने है।
ये क्या है बिडु, ये क्या है?
च्याउ हे च्याउ, हाय हाय हाम्रो अर्ग्यानिक च्याउ।
डालो।
Hello everyone, welcome back my blog. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ
हेलो सबैजनालाई welcome छ हाम्रो न्यू भिडियोमा।
हेलो, म चाहिँ हँसिया बोकेर, म चाहिँ गोदाइसो बोकेर।
गाइज? मेरो भाइ यो चाहिँ कान्छु भाइ, कान्छी बहिनी, अब उनीलाई चाहिँ चिनाउनै पर्दैन, तपाईँहरूले चिन्नुहुन्छ गाइज।
बाई।
आज चाहिँ हामीहरू यस्तो ब्लग लिएर आएका छौँ तपाईँहरूको सामुन्ने है। आज चाहिँ हामीले घर नजिकै च्याउ उम्रिएको रहेछ कि, अर्ग्यानिक गाउँघरमा वनमा उम्रिन्छ नि च्याउ, देउली च्याउ भन्छन् हाम्रोतिर चाहिँ। ऊ त्यहाँ माथिनिर रहेछ होइन, मेरो भाइले देखेको रहेछ अघि, भाइ दाइ यहाँ त च्याउ छ त भन्थ्यो होइन, के च्याउ हो त्यो भनेर ल खनाजाम देउली हो भने मैले। अनि चाहिँ यिनले चाहिँ होइन होइन म त खाँदै खान्न होइन भनेर मैले गाउँभरि सोधेँ हो कि नै नि, गाउँभरि सोधेँ।
हो हो,
अनि गाउँभरि सोधिसकेपछि हो यो देउली हो, अब दिनपर्छ भनेर कहाँ थियो भनेपछि वनमा थियो, एउटा दुई तिनवटा मात्र उम्रिएको थियो, त्यही भएर सोधेको, अरू उम्रिदियो होला भनेर भने कुरा मिलायो। अब यतिनिर छ के, यतिनिर छ, अब हामी जान्छौँ है, रुख छैनिर छ, अब हामी जान्छौँ, डालो बोकेका छिन्, अब खन्छौँ है। ल गाइस हामी जाँदैछौँ है। यतिनिर हेर्नुहोस् त है, म तपाईँलाई देखाउँछु। यहाँनिर यतिनिर हेर्नुहोस् त, यहाँनिर गाइस है हामी उ गर्न लाग्छौँ। यो एकदम गर्मी भयो कि म त्यही भएर लगाइरहेको छु। हेर्नुहोस् है, म तपाईँहरूलाई पुरा दिएँ यहाँनिर च्याट्ट तरिकाले। हिँड त हिँड त हिँड त हिँड त, खै खै माथि निस्क्यो, माथि निस्क्यो किन खने त छिटो। अनि हामी निस्किँदैछौँ है। यहाँनिर हेर्नु त गाइस, हेर्नुहोस् नखन्न किन त यति छिटो खनी गएको। अनि यी गाइस हेर्नुहोस् है, आउँछ नि छिन है, म तान्छु यिनलाई पहिला।
भाउजू तान्नु
आऊ आऊ आऊ। ल गाइस है, अब
किया हमारा घर।
कति धेरै पलाइसक्यो।
गाइस है यी हेर्नुहोस् है कति छिटो छत्तर भइगयो अहिले त नि। यी गाइस हेर्नु है देउली च्याउ।
के खाने?
ल सीता बस, सिट डाउन। गाइस हेर्नु है यति दामी दामी च्याउ, त्यस्तै होइन कि उखल्ने, यसलाई खनेर कान्छाले जाने छ कान्छो भाइले है। ल ट्याक्क लाएर हेर्नुहोस् है गाइस, आस्ने आस्नेबाट हेर्नु, यहाँ तलदेखि छ, म यहाँ तलदेखि देखाउँछु। यहाँनिरबाट यस्तोरी, यहाँबाट यो देउल हो,
कसरी हो खन्ने?
यो चाहिँ देउलमा फल्छ है, देउलमा। यो काटो त हजुर, हामी त च्याउ भेटाइदिएको अलिअलि। ल बस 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 न
कसले खन्ने हो के? तँले कोदालो।
गाइस। हेर्नुहोस् है यो गाउँको अर्ग्यानिक च्याउ हो है, हो के हो नचुडो न, गाउँको अर्ग्यानिक च्याउ हो गाइस है।
ए हेर्न आउनु न। यो हो नि।
हेर्नुहोस् है, वाउ
हेर्नु नु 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 यति राम्रो।
गाइज अर्ग्यानिक च्याउ। तिमीले देखाउ न, ओखो यस्तो छ उस्तो छ, आस्नेबाट ओखलम है,
यो चाहिँ हाम्रो देउले च्याउ, हामीले चाहिँ यहाँ खन्न लाग्छौँ टक्क लगाइकन। हेर्नुहोस् गाइस,
यस्तो दामी हेर्नुहोस् त, यस्तो दामी। त्यो अङ्गना चुडेर उ गर्दाखेरि हो गाइज।
ए यस्तो राम्रो खन्ने मिलैसँग
सबैजनाले ब्लग अन्तिमसम्म हेर्नुहोस्, यो गाउँको है, घर नजिकै, हाम्रो घर तलनिर छ, यो हाम्रो घर हो है, घर नजिकै हो गाइज। सबैजनाले धेरै सपोर्ट गर्नु पर्यो गाइज है।
के मान्छे आउँछ
हेर्नुहोस् त यस्तो राम्रो छ गाइज, यो हेर्नु त, या
हेर्नु त, पानी आउँदा ओत्तिन्छ त।
च्याउ हो है यो, हाम्रो गाउँघरतिरको, हाम्रो घरको नजिकै फलेको रहेछ है, त्यही भएर हामीले टिप्दैछौँ।
बाबु अर्को देखाउन
हेर्नुहोस् त यस्तो बबाल, हा हा हेर्नु भरिसक्यो, अझ भुइँमा पनि छ, कान्छीको उता हो कि तिम्रो पछाडि।
यो त भर्ने होइन, मैले यही राखेँ हामीले
हेर्नुहोस् तपाईँहरूको अब त असार पनि लागिसक्यो होइन, अब च्याउ उम्रिन्छ क्या, अब चाहिँ देउली च्याउ घरको नजिकै एकदम। हामी त सीताले त के भन्थ्यो थाहा छ, यो च्याउ त खान्नन् पुरै मर्ने च्याउ हो, यहाँ घरको नजिक पनि कहिले फल्छ र भन्ने तिनी गर्थे। तर मैले देउली च्याउ सुँगेर होइन सब गाउँभरि डुलाम के मैले यो च्याउ खान्छन् कि नाइ भनेर, अनि खान्छन् भनेर, अनि कहाँ थियो भनेपछि मैले दिनुपर्छ भनेर होइन, ऊ माथि वनमा थियो, दुई चारवटा मात्रै थियो भनेर,
होइन, दिन त दिइन्छ हो त्यसो त।
एबा कति
अनि जे होस् खाने रहेछ। त्यही भएर अहिले हामी भ्लग बनाउँदैछौँ गाइस। भिडियो हेर्नुहोस् त यस्तो देउली च्याउ
अझै दादा अझै उम्रिँदै
हेर्नु, यहाँतिर अझै उम्रिँदैछ कि, यहाँ तल तल कति छ, आधी त टिपिसकेका छौँ है हामीले।
कहाँ गएको साइलो यो राख्ने?
कस्तो लागिरहेको छ च्याउ यस्तो पहिला कहिले देखाएको थियो कि नै?
म जागे अरे बिडु, मैले चाहिँ अहिलेसम्म खान त खाएको थिएँ नि बाबुहरूले।
हेर्नुहोस् है च्याउ। कान्छो भाइ आस्ने आस्नेबाट होला है, टप्पाटप टिपिहाल्ने हो कि, टप्पाटप टप्पाटप टप्पाटप।
भाँचिन्छ खाइदिनु।
उही अलि फेरि मान्छे आयो भने अलि फेरि हालत खराब हुन्छ।
सुप आयो।
यो फेरि देउलमा फल्ने चिज होइन बुढी।
यस बेबी,
या यसलाई के, यसलाई काल्टाउ के हो कि के हो, के भन्छन् यसलाई?
काल्टाउको गोटाउको
च्याउ टिप्दै छौँ गाइस। हाम्रो यो दाङ बङ्गला चुली, हाम्रो ज्यामिरे फलेको है।
बुढो हेर्नु
हाम्रो घर उ त्यहाँनिर छ है, घर नजिकै रहेछ। त्यही भएर हामीलाई त्यो सक लागेको थियो कि मर्ने च्याउ हो कि भनेर। हेर्नु त गाइस, हाम्रो यो अर्ग्यानिक च्याउ, यसलाई के च्याउ भन्छन् रे सानिया?
देउली
देउली च्याउ। हेर्नुहोस्, डालोमा सुप्पोमा पुरै एक ऊ भइसक्यो के। हाय हाय, हाम्रो अर्ग्यानिक च्याउ हामीलाई कति दिन हुन्छ यो?
डालो यो भोलि आज
हो र, कसले पठाइदिने यो?
यो मम्मीलाई त पठाइदिने
मम्मी बुवालाई पठाइदिउँला है, गाउँमा इन्डिया।
आमालाई मम्मीलाई।
हेर्नुहोस् त अर्ग्यानिक च्याउ गाइस। भनिदिउँ त सानिया दुई चार शब्द केही।
अब यो अब सबैले भनिसक्यौँ हामीले, यो चाहिँ हाम्रो अर्ग्यानिक चाहिँ हो, हाम्रो घरमाथि नै फलेको थियो होइन। अब फलेको थियो भन्दा पनि उम्रिएको थियो। मैले चाहिँ अब अहिलेसम्म देखाएको थिएन है यसरी उम्रेको चाहिँ। खाना चाहिँ खाएको थिएँ पहिला पहिला यहीँ ल्याएको, अनि त्यही भएर मैले चाहिँ आज फर्स्ट टाइम यसरी टिपेको, एकदमै रमाइलो लागिरहेको छ मलाई चाहिँ। यदि कसैलाई हाम्रो गाउँतिरको अर्ग्यानिक च्याउ खानु मन छ भने आउनु होला, हामी चाहिँ यसरी खुवाउँछौँ टिपेर।
तर माछा मासु खानाभन्दा चाहिँ यही च्याउ खाना सही क्या होइन? माछा मासु भन्दा नि मिठो हुन्छ नि सानिया, यो त यति मिठो हुन्छ, यति बवाल हुन्छ।
बारेका मरिन्छ
मेरो कान्छो भाइले यहाँ तलतिर खनिरहेछ, हेर्नुहोस् हेर्नुहोस् पुरा। आहा, च्याउ यो हो के होइन, गाउँमा बस्नुको फाइदा नै यही छ क्या। हेर्नुहोस् त च्याउ, आहा, एक दुई एक सुप्पो एक डालो भइसक्यो।
कति जरा हुन्छ कि तल
अझै भाइले खनिरहेछ तलनिर गाइस। झन्डै दाँत झरेन। ल आऊ, सुस्त सुस्त आऊ है गाइस, सीता सुस्त सुस्त आऊ है, लोटौला।
बिस्तारै।
हेर्नुहोस् है, च्याउ टिपेर हामी झरिसक्यौँ है, च्याउ टिपेर सुस्त सुस्त झरिसक्यौँ। कति धेरै च्याउ हो नि। अब त तरकारी तरकारी भनिरहेको थिएँ, तरकारी त अब केही दिनलाई ढुक्क भयो नि सानिया, पकाउनु जान्दैनौ।
म त यो पकाउन जान्दैन,
आहा गाइस, हेर्नुहोस् त कति धेरै भयो।
म पकाउँछु भन्नु न बुढो।
यता ल्याउ त। या च्याउ गाइस, हेर्नुहोस् है, हाम्रो अर्ग्यानिक च्याउ गाउँमा फलेको। अब हामी यसलाई सुकाउँछौँ। अब सुकाएर के बनाउँछौँ के के यसको
ए खस्यो।
यति धेरै रहेछ नि
यो कति धेरै छ।
गाइस, हेर्नुहोस् है, यति धेरै देउली च्याउ रहेछ।
फुल जस्तो
हामीले यो घरको, हाम्रो घरको पछाडि थियो नि सानिया। यिनले चाहिँ के भन्दै थाहा छ, यो त खान्न नि, यो च्याउ त पुरै मरिन्छ, घरको नजिक पनि देउली च्याउ फल्छ भनेर कति जिद्दी गरेर मैले गाउँभरि गाउँभरि कहिले कोसँग सोध्न जान्छु, यो च्याउ लगाएर एउटा च्याउ चुडेर होइन सोध्न जान्छु।
यत्रो यत्रो उचाल्नै सकिन्न। खत्तम बर्बाद भयो गाइस।
अनि सोध्न गएर अनि खान्छन्, मलाई पनि चाहियो भन्ने तिनी कुरा हुन्छ हुन्छ थोरै थियो भन्ने कुरा गरेर त्यहाँबाट आएर भक्का भक् खान्छन् रे भनेर।
कुच्चु ललिपप जस्तो छ
हेर्नुहोस् त, एक डाला अनि एक सुप्पो भयो नि।
त्यो त मेनन छ्याम त छ्याम ललिपप।
हामीलाई कति दिनसम्म हुन्छ यो तरकारी? हामीलाई कसलाई राखिदिने यो?
मम्मीलाई राखिदिने हो,
ए दादा
मम्मी बाबालाई हामीले इन्डिया पठाइदिने हो यो।
मम्मीले गराउनु भन्नुहुन्थ्यो, अनि पाएर चाहिँ त्यही भएर चाहिँ मम्मीलाई पठाइदिने।
मम्मीले देखाइदिउँलाई
अहिले मम्मीलाई भिडियो कल गरेर भन्ने, मम्मी यति धेरै भेट्दैछ।
गाइज तपाईँहरू पनि च्याउ खोज्न जानु होला है गाइज। जानुभएको छैन भने असार लागिसक्यो, हामी अझैसम्म गएको छैन थियौँ होइन।
ल गाइस, यो के जस्तो छ बताउला कमेन्टमा।
पहिला पहिला त भाइहरू तिनीहरू जान्थ्यो होइन, तर अहिले साल चाहिँ गएको कोही पनि गएको थिएन क्या।
यो
अनि त्यही भएर हामीहरू फर्स्टचोटि के घरको नजिकै रहेछ। हेर्नु त यति
नजिक यस्तो
यो चाहिँ
धेरै,
फुल जस्तै छ है,
एकदमै लाभ हुन्छ है योभन्दा पनि अझै लाभ हुन्छ।
यो त लाभै हुन्छ, लाभै हुन्छ।
च्याउको जरा
तर हामीले सबै त्यो चुडे खाम क्या, चुडी चुडी सानो छ।
यति हुन्छ, यो भन्दा नि अझै लामो हुन्छ। मैले चाहिँ यो ठ्याक्कै चुडेको छु।
तपाईँहरू पनि च्याउ खोज्न जानुला, असार लागिसक्यो गाइस है।
ठ्याक ठ्याक चुड्या छ।
मेरो बहिनीले चाहिँ भने एउटा त लामै निकालेको छु, झन् एउटा योभन्दा लामो हुन्छ। यो चाहिँ के जस्तो छ बताउला।
अनि सबैजनाले गाइस हजुरहरूले यो मासुहरू यो खानुभन्दा चाहिँ यो च्याउ खाएको चाहिँ एकदमै राम्रो हुन्छ है।
यो कोपिला, यो चाहिँ एकदमै अर्ग्यानिक स्वस्थ शरीर।
च्याउ चाहिँ फलिसकेको छ, यदि कोही गाउँघरमा हुनुहुन्छ भने जङ्गलमा च्याउ उम्रिसकेको छ है गाइस।
मासुभन्दा मिठो हुन्छ है गाइस, यो मासुभन्दा मिठो हुन्छ।
आज चाहिँ मेरो बुढोले पकाउनुहुन्छ, अहिलेसम्म मैले पकाएको चाहिँ छैन। यो मिठो पकाउनुहुन्छ यहाँले नि।
हजुर है, तपाईँहरू पनि च्याउ खोज्न जानु होला, चट्ट लाएर चाहिएको छ भने यसो कमेन्ट गर्नु होला हामीलाई है, नजिक भएर हामी पठाइदिन्छौँ तपाईँहरूलाई है।
मेरो भाइलाई सम्पर्क
र आजको ब्लग यति नै है,
अनि सबैजनाले हाम्रो नेक्स्ट भिडियोको लागि प्रतीक्षा गर्नु होला है। सबैजनाले हाम्रो भिडियोलाई माया पनि गरिदिनु होला।
अनि च्यानलले सब्सक्राइब गर्नु होला गाइस।
अनि लाइक।
बाई।